सेलिब्रेसन टी सर्ट भाली पटेकाले माहौल ततायो, माहौल ततायो ल है।
So hello everyone, welcome back to my YouTube channel. It's me Amir Karki. फेरि पनि आइसकेको छु एउटा नयाँ भ्लगको साथमा। सो टकपारामा नयाँ भ्लग आइसकेको छ फेरि पनि। सो योभन्दा अगाडिको भ्लग कस्तो लाग्यो? पाङमा कप सेमी फाइनलको थियो र आज भनेको फाइनल र प्लस ढाडे बजार किराँत समुदायको उधौली पर्वको, हिजो थियो उधौली पर्व तर आज मेला लाग्ने चाहिँ आजको दिन हो। सो अनि आज एकै ठाउँमा मेला प्लस फाइनल गेम, यो अवसर छुटाउनै हुँदैन। त्यही भएर म आज पाङमातिर फेरि पनि जाँदैछु होइन त। सो अहिले 1 बज्न आँटिसकेको छ, हाम्रो टाइम भनेको 1 बजे हो। गेम त 2:30तिर सुरु हुन्छ होला, 3 नै बज्न पनि सक्छ। अनि त्योभन्दा अगाडि त्यहाँको माहौल बुझ्नुपर्छ। त्यहाँ आज त्यो साकेला डान्सहरू हुन्छ के हुन्छ होइन, आज रमाइलो बवाल हुन्छ। सो हेर्दै गर्नु होला। अब योभन्दा पछि मोटो भ्लगमा जोइन हुनुपर्छ। अनि आज चाहिँ बाटोमा पनि माहौल हुन्छ क्या, किनकि मान्छेहरू हिँड्दै पनि गइरहेको हुन्छन्, गाडीमा पनि गइरहेको हुन्छन्, बाइकमा पनि गइरहेको हुन्छन्। त्यही भएर आज बाटोको माहौल देखाउँदै तपाईँहरूलाई म पाङमासम्म मोटो भ्लगमा लग्छु। अनि त्योभन्दा पछि अरू कुरा भ्लगमा देख्न सकिहाल्नुहुन्छ। सो अहिलेको लागि यति भन्दै अहिले प्रेमिस आउँछ, अनि त्यहाँबाट हामी दुईजना स्कुटरमा सरर।
सो ल अब हामी चाहिँ मोटो भ्लगमा जोइन भइसकेको छौँ। सो अहिले घरबाट 1 बजेर 15 मिनटमा हामी निस्क्यौँ। अहिले पछाडि प्रेमिस आइसकेको छ। प्रेमिसलाई अब देखाइन, माथि एकैचोटि देखाऊँ भन्ने अवस्थामा होइन। सो आज चाहिँ मेन चाहिँ यहाँको माहौल चाहिँ आज ढाडे बजारले तताउने हो। देख्न सक्नुहुन्छ यहीँबाट रैनीहरू राई ड्रेसमा एकदम ट्रेडिसनल तरिकाले यहीँबाट हिँडेर लागिसके। तर माहौल चाहिँ रोडैभरि हुन्छ क्या आज। त्यही भएर तपाईँलाई म भ्लग पनि गरिरहेको छु आज, मोटो भ्लगमा पनि देखाउँ न यतातिरको माहौल कस्तो हुन्छ होइन। अनि आज शुक्रबारको दिन ठिक्क स्कुल पनि अब बिदा भयो नि त, 1 बजिसक्यो होइन। अनि माहौल अब झन् 2-3 बजी त बबाल हुन्छ त्यहाँ। अनि त्यो माहौल चाहिँ तपाईँलाई राम्रैसँगले यसपालि देखाउन पाइयो भनौँ न होइन। यसपालि जुरो भनौँ न, नत्र यो टाइममा म जहिल्यै काठमाडौँमा हुन्थेँ होइन। अनि जहिले गेम पनि फेसबुकतिर युट्युबतिर हेर्नु पर्थ्यो। यसपालि लाइभ हेर्न पाएको छु होइन, मजै छ। जे होस् भ्लग पनि गरिरहेको छु, तपाईँहरूलाई पनि देखाइरहेको छु। यो हो नि त, यो बसले ल्याङ गरेको अवस्था हो, गाह्रो छ। सो ल धेर गफ चाहिँ नगरौँ, हल्का बिच बिचमा माहौल देखाउँदै हामी एकैचोटि माथि पाङमा बजारतिर भेट्नुपर्ने हुन्छ। आज त बजारै भन्नु पऱ्यो नि त होइन, ढाडे बजार हो, अब पाङमामा लाग्छ, पाङमा बजार भन्दा नि भयो होइन। ल है ल, चेकिङ राम्रै चल्दै रहेछ यतातिर। ल ल ल, हामीलाई त रोक्दैन हौ, के गर्नु गाह्रो छ हौ। चेकिङमा परौँ भनेको होइन, खातबारी आएबाट चेकिङै परेको छैन, अब के गर्नु गाह्रो छ। अनि माहौल यताबाट तातिसकेको छ त। सो के गर्नु गाह्रो छ। लाइसेन्स नहुँदा चाहिँ चेकिङ पर्छ भन्ने डर, लाइसेन्स बिल बुक सब बोकिरहेको हुन्छ, चेकिङै हुँदैन क्या। अब हामीलाई त छोडिदिइहाल्ने क्या, अब के भन्नु, रोक्दा पनि नरोक्ने। तर ठिकै हो होइन, त्यहाँ टाइम जान्छ। यस्तै छ ल। तर मेरो नम्बर प्लेट बागमती भएर पनि होला चेक नगरेको, किनकि उताबाट अब गाडी लाइसेन्स बिना त आउँदैन भनेर पनि होला, के हो त्यो चाहिँ अब ट्राफिकलाई जानुन्। अहिले हामी भन्ज्याङ पुग्न आँटिसक्यौँ। ल भन्ज्याङको ग्राउन्ड होइन, माने भन्ज्याङ कप चाहिँ यहाँ देखाएको थिएँ मैले अस्ति। यहाँको बेला त मैले युट्युबमा भ्लग त बनाइनँ, सर्ट्सहरू अलिकति राम्रै तरिकाले भाइरल भएको थियो मेरो होइन। त्यो चाहिँ अब कतिजनाले देख्नुभयो होइन। फाइनल्ली पाङमा आइपुगिसक्यौँ।
आज त यतैबाट पार्किङ सुरु। वाउ, यत्तिकै चाहिँ हुनुपर्छ, यतिकै चाहिँ हुनुपर्छ। सो ल ल ल, आज झन् बबाल माहौल। अब त्यही माथि फाइनल, अझ त्यो माथि ढाडे बजार। सो यहाँभित्र छिराउन आज नि नमिल्ने नै रहेछ, यतैतिर पार्किङ गर्नुपर्ने हुन्छ होइन। हो ल त यहाँ पर्छ, यतातिर पार्किङ गरिदिउँ न होइन। अब सो ल, अब आजको मोटर भ्लग चाहिँ यति हो। यहाँबाट चाहिँ अब भ्लग हान्दै अगाडि लाग्नुपर्ने हुन्छ हामी। सो ल, हामी चाहिँ अहिले ग्राउन्डमा आइसकेको छौँ। अनि आजको माहौल चाहिँ फेरि बवाल छ, किनकि यता अगाडि साकेला डान्स भइरहेछ। त्यो म अगाडि गएर सिनेमेटिक तरिकाले तपाईँहरूलाई देखाइहाल्छु होइन। अनि अरू कुरा त्यस्तै हो, हाम्रो यहाँ निमा भाइ छ होइन। के छ निमा भाइ, ठिक छ नि?
एकदम ठिक छ दाइ।
एकदम ठिक छ नि।
पाङमा कप रोमाञ्चक भइरहेछ यहाँ साकेला एकदम। हाम्रो सन्जु भेना यहाँ छुट्टीमा आउनुभएको छ।
यता हुन्छ नि। ल है ल, यता हाम्रो दाइ।
यता मनाङ मर्स्याङ्दीको खेलाडी छ।
आज बवाल रमाइलो हुनेछ होइन माहौल। अनि आजको यता क्राउड हेर्न सक्नुहुन्छ, अब सिनेमेटिकमा हेर्नु होला सबै होइन। म यता वरिपरि मजाले देखाउँछु। सो बवाल मजा हुनेछ आज होइन, हेर्दै गर्नु होला, नयाँ नयाँ ट्विस्ट देखा पर्छ तपाईँहरूको माझमा।
एउटा गुनासो नि छ है मसँग।
सो के गुनासो?
पोहोर साल त फाइनल खेलेको थिएँ, यसपालि हेर्न पर्यो।
यसपालि होइन, गेम भनेको यस्तै हो।
कभी खुसी कभी गम।
यसपालि हो छैन, खेलाडी हुन गाह्रो छ, गाह्रो छ। ल है ल, अब यता अगाडिको हेर्नु होला माहौल।
स्पोर्टिङ नेपाल र हेर्ने चित्र त्यस्तै सम्पूर्ण खेलहरू चलचित्र प्रसारण गरिने जानकारी यहाँहरू समक्ष।
ओ साइला, के छ? ठिक छ, एकदम आराम कुशल। ल यत्तिको चाहिँ हुनुपर्छ है हाम्रो साइला होइन, एकदम यहाँको जिम्मेवारी मान्छे हो, एकदम यहाँ सेक्युरिटीको काम गरिरहेको छ होइन बिचमा बसेर। ल है ल, यतातिर डान्स, साकेला डान्स भइरहेछ, देख्न सक्नुहुन्छ यतातिरको क्राउड होइन।
हाम्रो आजको फाइनल खेल सोमबारे एफसी भोजपुर र मकालु फ्रेन्ड्स खाँदबारी बीच हुने। हाल ब्रिटिस आर्मीमा कार्यरत उहाँबाट नगद रु 20,000। त्यस्तै राजन राई सुरक्षा व्यवसायी छ पोखरी 12 विजयबाट नगद रु।
अवलोकन गर्ने व्यवस्था पार्नुहुने आदरणीय दर्शक महानुभावहरू, यो प्रतियोगिताका
ल गेम स्टार्ट हुन आँटिसकेको छ होइन, देख्न सक्नुहुन्छ खेलाडीहरू परतिर तयारी अवस्थामा। सो हामी यतातिर छौँ। ल है, यतातिरको माहौल यस्तो छ।
नौ पाङमा कप फुटबल प्रतियोगिताको
पटेकाले माहौल ततायो, माहौल ततायो। ल है, माहौल चाहिँ तताएको छ होइन, पटेकाले एकदम पुरै खत्रै बवालै पटेका रहेछ।
र यो प्रतियोगितालाई सञ्चालन गर्ने मनायकज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै।
स्टार्ट भइसकेको छ। ब्लू कलरमा हाम्रो देख्न सक्नुहुन्छ सोमबारे एफसी र व्हाइट कलरमा देख्नुहुन्छ मकालु एफसी। ल यतापट्टि चाहिँ लाइटिङ मिल्ने भएर म अहिले यो साइडमा आएको छु, अलिकति साइडमै छु, अलिकति घाम गइसक्यो अनि यता अगाडि बिचमा गएर खेल्नुपर्ने हुन्छ। सो ल यहाँबाट हानिरहेको छु मैले। अहिले त दुईपट्टि नै विदेशी खेलाडी छन्। सोमबारे एफसीमा दुईवटा विदेशी खेलाडी छन् भने मकालु एफसीमा एकजना छन्।
मकालु एफसीले कर्नर किक पाउन सफल। सो अब हेरौँ के हुन्छ है यतातिरको पालो। अब ओए राम्रै हेडिङ थियो है, नाइस किप। ओए के हो यस्तो, अझै पनि गेम बल एमएफसी को हातमा तर आउट हान्न सफल हुनुभयो। What a goal! Makalu एफसीले एक गोल हान्न सफल भइसकेको छ र अहिलेको स्कोर छ मकालु एफसी 1, सोमबारे एफसी 0। खेल सुरु भइसकेको छ है फेरि। ओए ओए ओए, फर्काउने राम्रै थियो चान्स, कर्नर पाइसकेको छ। सो ल ओए ह्यान्डबल, ओए राम्रै थियो हेडिङ। ओए ओए योचोटि त मिस गरेको अवस्था, हेलिकप्टर सर्ट। हाफ टाइम भएको छ, सोमबार एफसी 0 मकालु एफसी 1।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, 9 पाङमा कप आमन्त्रित पुरुष फुटबल प्रतियोगिताको
सो ल हाफ भइसकेको छ, अब हाफ टाइम पछाडि फेरि देखाउँला, अहिलेको लागि रेस्ट। सो ल यतातिर क्यामेरै क्यामेरा छ है, ल है सिल मेडलहरू यतातिर छ।
समापन समारोहको।
ल अब फेरि सेकेन्ड हाफ सुरु हुन आँटिरहेको छ। सो फेरि नयाँ नयाँ क्लिप्स हेर्नलाई तयार हुनु होला, दामी दामी क्लिप्स आउँछ। अब फेरि सेकेन्ड हाफ झन् बबाल हुन्छ फर्स्ट हाफभन्दा। सो त्यो अहिले अब देख्न सक्नुहुन्छ। सो अगाडि सुरु भइसकेको छ है, सुरु भइसकेको छ। एलेक्सको कुदाइ नै फेरि डेन्जर, एक्लैले भ्याइदिने भयो अनि। हो एलेक्सले कुदाइसकेको छ बल। ओए आमामा अर्कोले हान्दै हेलिकप्टर सट।
एफसीले फेरि पनि थपेर 1-1 स्कोर बनाइसकेको छ। सो सोमबारे एफसी 1, मकालु एफसी 1। भर्खरै सोमबारे एफसीले राम्रो गोल हानिसकेको छ। सो ल फेरि स्टार्ट भइसकेको छ। ओए के हो यो गोल? गोल चाहिँ मैले गर्न सकिनँ। आमामा सेलिब्रेसन, टी सर्ट भालीवरी। ओ ल ल ल दामी दामी दामी।
पुनः गोल गर्न सोमबारे एफसी गोल स्कोर रहेको छ 2-1।
सोमबारे एफसीले 1 गोल थपेर 2 गोल बनाइसकेको छ र स्कोर भनेको सोमबारे एफसी 2, मकालु एफसी 1। ओए हान्न चाहिँ हानेकै है। ओए what a save! ल सोमबारे एफसी विनर।
आदरणीय दर्शक महानुभावहरू, हामी यो प्रतियोगिताको
ल गेम सकिसकेको छ।
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
सोमबारे एफसीले 2 गोल हानेर विजेता भइसकेको छ भने मकालु एफसीले 1 गोल हानेर उपविजेता भएको छ।
अब हामी पुरस्कार वितरणको कार्यक्रममा सरिक हुने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
सो फाइनल गेम यस्तै भयो। सोमबारेको लकै रहेछ होइन। मकालु एफसीले सुरुमै 1 गोल हानेको थियो, फेरि अनि सोमबारे एफसीले 2 गोल हानेर विजेता भइसकेको छ।
दाइको भ्लग मैले हेरिरहन्छु के दाइको।
ल है त, ल मेरो फ्यान आइसकेको छ, फ्यान भाइ ल धन्यवाद हेरेकोमा होइन।
मेरो पनि छ, सपोर्ट गर्नु होला
ल ओके, नाम भनिदेऊ ल।
आदरणीय
Ruben vlogs.
ल ओके, ल ल भाइलाई पनि सपोर्ट गरिदिनु पऱ्यो होइन।
खेलप्रेमी दर्शक महानुभावहरू, यो 9 पाङ्ग्रा कप आमन्त्रित फुटबल प्रतियोगिता हामी समापन भएको कुरा यहाँले देखिसक्नु भएको छ।
सो ल यहाँ चाहिँ हल्का अब माहौल विनिङ माहौल छ होइन। एकदम सोमबारे एफसीलाई धेरै धेरै बधाई छ गेम लास्टमा पल्टाइदिएकोमा होइन।
अब हामी पुरस्कार वितरणको कार्यक्रममा सरिक हुनेछौँ।
जे भयो नि हेर्न एकदम रमाइलो भयो।
हामीलाई यो प्रतियोगितामा सहभागी हुने सम्पूर्ण खेललाई खेलमा म्यान अफ the म्याचको पुरस्कार सौजन्य गर्नुभएको थियो।
त्यही हो गाइस। ल अब यहाँको माहौल के के हुन्छ त्यो तपाईँहरूलाई देखाउँला। सो माहौल यतातिर ग्राउन्डैभरि मान्छे मान्छे हुनुहुन्छ होइन। सो ल
प्रथम पुरस्कार हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो प्रतियोगिताको प्रथम स्थान सोमबारे फुटबल क्लबलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामी यो